त्यो भएर श्रम संस्कृति पार्टीको उदय हुन्छ। श्रम संस्कृति पार्टीको उदय हुँदै गर्दाखेरि अब के छ भने यसलाई हामीले बढी राजनीतिक दल भन्नुभन्दा पनि हामी अभियानको रूपमा यसलाई अगाडि बढाउँछौँ। एउटा श्रम संस्कृतिको अभियान, अर्को सचेतनाको महाअभियान। सचेतना विचारै कसरी गर्ने क्या, वैज्ञानिक चिन्तन प्रणाली कसरी निर्माण गर्ने, कुनै पनि विषय मुद्दालाई कसरी वैज्ञानिक ढङ्गले अध्ययन गर्ने, अनि हाम्रो यो जुन छ त्यो मानवको जुन यो चाहिँ एउटा यो हात गोडा जुन छ यसलाई कसरी सृजनात्मक ढङ्गबाट लाउने, हामी हाम्रो शरीर साधन, यो साधन विचारले यो साधनलाई कसरी सृजनात्मक रूपमा प्रयोग गर्ने भन्ने यो हाम्रो महाअभियान हो। त्यही भएर हर्क साम्पाङले पनि भन्ने गर्नुहुन्छ यो हाम्रो राजनीतिक दलभन्दा पनि बढी महाअभियानको रूपमा लिउँ, सचेतनाको महाअभियानको रूपमा र श्रमदानको महाअभियानको रूपमा। यो यसले आफूले आफूलाई परिवर्तन गर्ने पनि हो र सृजनात्मक डेलिभरी गर्ने पनि हो। होइन, यस्ता यस्ता कुराहरू विकास गर्नुपर्छ तलैदेखि, जरैबाट विकास नगरिकन माथि त्यो हामीले अघि जुन अपेक्षा गर्छौँ सुशासन, सामाजिक न्याय, समानताका कुराहरू सम्भव देखिँदैन। विकासका समग्रमा भन्दाखेरि विकास सम्भव देखिँदैन क्या। भनिसकेपछि के देखिन्छ भन्दाखेरि वैचारिक रूपमा वैज्ञानिक चिन्तन प्रणाली कसरी विकास गर्ने र त्यो वैचारिक चिन्तन प्रणालीको आधारमा हामीले कसरी सृजनात्मक हुने भन्ने कुराहरू जोडिन्छ यो अहिले श्रम संस्कृति पार्टीसँग। अब यस्ता कुराहरू छन्। अब हामी यहाँ अहिले भेला हुँदै गरेको म तपाईँहरूलाई भन्छु, तपाईँहरू बढी यसलाई पार्टीभन्दा पनि यसलाई अभियानको रूपमा लिनुहोस्। यो हिजोको जस्तो पोलिटिकल पार्टी तपाईँहरूलाई ढुङ्गा हान्नु लाँदैन है। श्रम संस्कृति पार्टीले हिजोको जस्तो, हिजोका दलहरूले जस्तो ढुङ्गा हान्न, गुटको शक्ति देखाउन, सडक प्रदर्शन गर्नका लागि लाँदैन।
रिभोल्युसन।
यो श्रम संस्कृति पार्टीमा श्रम संस्कृति युवाको अवधारणा के छ भन्दाखेरि तपाईँहरूलाई वैचारिक हिसाबबाट वैज्ञानिक बनाउने, सामाजिक बनाउने, प्रकृति बुझ्न सक्ने बनाउने, संस्कृति बुझ्न सक्ने बनाउने र प्रविधि बुझ्न सक्ने बनाउने हो यो श्रम संस्कृति पार्टीले। हामी तपाईँहरूलाई सडकमा लगेर यो बार भत्काउने, ढुङ्गा हान्न लाने होइन। बरु त्योभन्दा के गर्छौँ भन्दाखेरि प्राविधिकहरूलाई प्राविधिकतर्फै श्रमदान गर्न लाने र अप्राविधिकहरूलाई अप्राविधिक हिसाबमै त्यही श्रमदान गर्न लाने। कोही ढुङ्गा बोक्ने, कोही बेल्चा हान्ने, है, कोही कोदालो हान्ने, कोही प्राविधिक छन् भने प्राविधिकहरू हुन्छन् नि ऊ यसरी है आफ्नो आफ्नो क्षेत्रमा, उहाँहरूलाई त्यसरी नै। र हाम्रो अभियान यो राजनीतिक अभियान नभइकन सचेतनाको अभियान हो, यो हजुरहरूले बुझिदिनुपर्छ। त्यही भएर यसलाई पोलिटिकल पार्टीको एउटा युवा दस्ता, युवा शक्ति प्रदर्शन गर्ने रूपमा नलिनुहोस् है। अब हामीले गर्दै गर्दाखेरि के पनि गर्छौँ भने भोलिको दिनमा श्रम संस्कृति युवासँग जोडिएका साथीहरूले आफ्नो दैनिक जीवन चलाउनका लागि उहाँहरूसँग सिपको प्राविधिक ज्ञान हुनु पर्यो होला नि त। जस्तै तपाईँहरू कोही कति कति हुनुहुन्छ इन्जिनसँग चासो राख्नुहुन्छ होला होइन, इन्जिनका तालिमहरू लिने दिने त्यो वातावरण निर्माण गरौँ न। हामीलाई त 6 दिन हामी के गर्छौँ, 6 दिन आफ्ना लागि गर्छौँ, एक दिन के का लागि गर्छौँ, राज्य र समाजका लागि गर्छौँ भन्छौँ नि त होइन, है श्रमदान गर्छौँ भन्छौँ। हो, त्यो 6 दिन बाँच्नका लागि चाहिँ अब हामी के गरेर बाँच्ने भन्ने कुरा चाहिँ फेरि पनि हामीले निर्णय गरौँ। जस्तै तपाईँलाई मोटरसाइकल बनाउने सिप चाहियो होला होइन, उहाँलाई साइकल बनाउने सिप चाहियो होला, मानौँ अहिले सामान्य कुरा होइन, उहाँलाई गाडी बनाउने सिप चाहियो होला। त्यसमा गरेर 10-5 जनाले मोटरसाइकल बनाउने सिप, 10-5 जनाले गाडी बनाउने सिप, 10-5 जनाले साइकल बनाउने सिप, यी यसरी लागेर 6 दिन गर्ने, फेरि तिनै कुराबाट हामी अर्को एक दिन चाहिँ श्रमदान गर्ने। भनेपछि यो अभियान हिजोको राजनीतिक दलहरूको जस्तो नेताको पछाडि लखर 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 हिँड्ने होइन। हाम्रो अभियान नेताको पछाडि तपाईँहरूलाई हिँडाउने होइन, हाम्रो अभियान तपाईँहरूलाई तपाईँहरूसँग भेट गराउने हो। तपाईँ हामी यो समाजको लागि हो, यो प्रकृतिको लागि हो, यो पृथ्वीको लागि हो भनेर हामी बुझाउन चाहन्छौँ तपाईँहरूसँग। यदि यस्तो अपेक्षा छ तपाईँहरूसँग भने श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको युवासँग तपाईँहरू निर्धक्क जोडिन सक्नुहुन्छ। अनि फेरि भोलि के हुन्छ भन्दाखेरि जोडिसकेपछि श्रम संस्कृति युवा हाम्रै हुन्छ, हामीलाई के के आवश्यकता छ त्यो हामीले नै आफै योजना कार्यक्रम बनाउँदै अगाडि बढ्ने हो होइन। यसको लागि लु तपाईँहरू चौदण्डीगढी नगरपालिकाको सन्दर्भमा आज यो के छ भने यो 10 गते नगर कमिटी गठन गर्ने भन्दैछ। त्यो सन्दर्भमा आज इन्ट्रोडक्सन प्रोग्राम मात्रै हो, यो यसो पृष्ठभूमि मात्रै जोडिदिएको अहिले हामीले। अब तपाईँहरू भोलिको दिनमा आफूले आफूलाई सृजनात्मक बनाउने, आफूले आफूलाई उत्पादनमुखी बनाउने, आफूले आफूलाई सचेतना उन्मुख बनाउने हो भने तपाईँहरू हामीसँग जोडिनुपर्छ। यो पनि गर्छ। फेरि अर्को के पनि भने जोडिनुपर्छ, किन हामी यहाँ तपाईँहरूको उमेर, तपाईँहरूको बल, तपाईँहरूको जोसको उपभोग यो दुरुपयोग गर्नका लागि हामी आएको छैनौँ। तपाईँहरूको बल, तपाईँहरूको जोस, तपाईँहरूको विद्रोह, तपाईँहरूको बौद्धिकता तपाईँहरूको लागि नै र समाजको लागि लागोस् भनेर हामी यो गठन गर्न आइरहेको छौँ। लु यति भन्दै फेरि अन्तर्क्रिया गरौँला होइन। अब तपाईँ केही प्रश्नहरू हुनसक्छ, त्यो प्रश्नहरू फेरि गरागर गरौँ, केही उत्सुकताहरू हुनसक्छ, त्यो उत्सुकता गरौँ, साटासाट गरौँ, अनि त्यसपछि फेरि अगाडि बढौँला नि है। हस्, thank you.
हस्, आज।